आर्यको अर्थ यो कुनै जाति होइन, यो एउटा विद्वत वर्ग भनेर उनीहरू भन्छन्। अब एउटा इतिहासमा हामीले के बुझ्नु पर्दछ भने त्यही मंगोललाई पछाडि चीनमा 1911मा आएर मंगोलहरूलाई खेदाए। हाम्रो मुलुकमा हामी नेपालीहरू चाहिँ अलिकति संयमित भएर मात्रै धेरै कुरा चाहिँ हुन सकेको छैन, नत्र यहाँ सबै घरहरू आगो लाग्थे, आज लुटपाट हुन्थ्यो।
केही समयदेखि नेपालमा जातीयता र राष्ट्रियतामा प्रहार हुने गरी भइरहेका गतिविधिहरूलाई मध्यनजर गर्दै यसै विषयलाई लिएर आज हामीसँग चर्चा गर्नका लागि हुनुहुन्छ स्वतन्त्र राष्ट्रिय अभियानका अनुशासन समितिका केन्द्रीय सदस्य कृष्ण प्रसाईजी। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
यो पछिल्लो समय एउटा राष्ट्रियता र जातीयतालाई लिएर नेपालमा निकै प्रहारहरू भइरहेका छन् नि, यसलाई कसरी हेर्नुभएको छ यहाँले?
अब यो मंगोलहरूको विषयमा तपाईँले सोध्नु भएको होला होइन?
सम्पूर्ण जात जाति, मङ्गोल, मुस्लिम, हिन्दू अथवा दलित अथवा बाहुन, छेत्री भनेर जुन एउटा आइरहेका छन् नि, सबैलाई त प्रहार भइरहेका छन्। अब यस विषयमा मैले अलिकति केन्द्रित गर्न चाहेँ यहाँलाई।
अवश्य पनि। सबैभन्दा पहिला कुरो हामीले के बुझ्नु पर्दछ भने 101वटा पुस्तासम्म रहेपछि 2500 वर्षको एउटा सर्कलमा कुनै पनि मान्छे कुनै पनि ठाउँमा गएर बस्यो भने, जस्तो स्क्यान्डिनेभियन कन्ट्री या नर्वे डेनमार्कहरूको उत्तर भागमा गएर बस्यो भने त्यो 101वटा पुस्ता पछाडि जस्तै खैरे पनि त्यहाँ गएर त्यस्तै मान्छे बन्छ। भन्नुको मतलब संसारका जति पनि मान्छेहरू एउटै हो, ती मान्छेहरू भौगोलिक विभाजनको आधारमा, त्यहाँको वातावरणको आधारमा चाहिँ हावापानी, त्यसको भूगोल र अन्य पछाडि भएका संस्कृति चाहिँ मान्छेले बनाएका कुराहरू हुन्।
हावापानीको कारणले गर्दाखेरि
भाषा, संस्कृति, भेषभूषाहरू चाहिँ त्यसरी मान्छेहरू चाहिँ ठाउँ ठाउँमा बसेका मान्छेहरू परिवर्तित भएको छन्। यो चाहिँ मानवशास्त्रीहरूले अनुसन्धान उत्खनन गरेको विषय हो।
यसरी कुरा गरिराख्दाखेरि अब ब्राह्मण जुन बाहुन छेत्री भनिए, बाहुनहरू र राई लिम्बूहरू पनि पहाडमै बसे, तर पनि फरक देखिन्छन् नि त एपियरेन्समा, होइन?
फरक 100 वर्ष भनेको 2500 वर्षको कुरो पनि 100वटा जेनेरेसन भन्छ नि, पुस्ता चाहिँ पुस्तान्तरण हुनु पर्यो नि त। यो विषयमा म भन्दैछु। त्यसो हुँदाखेरि मान्छे कोही निग्रो जस्तो भए, एउटा काला वर्ग भए त्यसलाई निग्रो बनायो, अर्को ककेसियन जस्ता युरोपियनहरू भए, अर्को मङ्गोलमा बसे मङ्गोलोइड जस्तो भए, अर्को अस्ट्रेलोइड भने अस्ट्रेलियामा बस्ने, चार भागमा विभाजन गरेको छ। यिनीहरूले कसरी गरे भने यो सबै खैरीहरूले गरिदिएको। हामीले बाइबल पढ्ने हो भने नोहा भन्ने एउटा पात्र छ। नोहाका तीन भाइहरू चाहिँ एउटा श्याम, ह्याम र एपेत भन्ने तिनवटा चाहिँ निग्रो, ककेसियन र मङ्गोलियन भएको भन्ने त्यो दृष्टान्तलाई आधार बनाएर यिनीहरूले भनेका छन्। यो किन बनाए भने मान्छेहरूलाई पहिचान गर्नको लागि बनाए। अब पछिल्लो समयमा खैरीहरूले विश्व विजय गर्ने क्रममा उनीहरू इन्डियाका सबै ठाउँमा पुगे। मङ्गोलदेखि लिएर यता आइसकेपछि उनीहरूले इन्डियामा मान्छे देखे। देखिसकेपछि उनीहरूले के भने भने मान्छेलाई विभाजन गर्न, छुट्याउन, लडाउ र फुटाउको योजनाको लागि उनीहरूले मान्छेलाई विभाजन गरे, विशेष त पहिचानको लागि पनि। दक्षिण भारतमा बस्नेलाई उनीहरूले निग्रो जस्तो देखे, यता दार्जिलिङमा बस्ने आर्यनहरूलाई उनीहरूले मङ्गोल जस्तो देखे, मङ्गोलियन भन्दै, अनि अरू ककेसियन भए हामी आर्यन भनेर उनीहरूले भन्थे। आर्यन वास्तवमा छैन, आर्य भन्ने शब्द यिनीहरूले प्रयोग गरेको छ। आर्यको अर्थ चाहिँ नोबल, आर्य जाति भनेर भनेको छ। हाम्रो पुराणहरूमा पढ्दाखेरि चाहिँ आर्यको अर्थ यो कुनै जाति होइन, यो एउटा विद्वत वर्ग भनेर उनीहरू भन्छन्। र नेपालमा चाहिँ किराँतहरू थिए धेरै अगाडिदेखि। किराँतहरू चाहिँ बर्मादेखि लिएर इतिहासविदहरूले भन्छन्, मानवशास्त्रीहरूले भन्छन्। हामीले स्वामी प्रपन्नाचार्यको पुस्तकहरू पढ्ने हो भने, उनका पुराना पुराना अन्तर्वार्ता संवादहरू हेर्ने हो भने योगी नरहरिनाथका विषयमा
नेपालमा त विशेषतः यो मङ्गोल, बाहुन, छेत्री, नागचुच्चे र मङ्गोल भन्ने अहिले एकदम चर्को विवाद छ नि।
त्यही त यही कुरो चाहिँ उनले चाहिँ के भने भने यो कुरालाई चाहिँ स्वामी प्रपन्नाचार्यले मानेनन्। उनीहरूले अध्ययन गरे। अध्ययन गरिसकेपछि आर्य समुदाय होइन, यो किराँत समुदाय हो, त्यसकारण यी किराँतीहरू पनि सबै आर्य हुन्, आर्य भनेको उन्नत जातिको हो भनेर उनले व्याख्या गरे। अब मङ्गोल चाहिँ कसरी रह्यो, के हो त मङ्गोल भन्ने प्रश्न आउँछ। नेपालका आर्यहरू मङ्गोल होइनन्, वर्णको आधारमा, त्यहाँको रूप आकृति आवरणको आधारमा मङ्गोल भने। त्यहाँ मङ्गोल कसरी उत्पन्न भए भन्ने एउटा इतिहास छ, त्यो लामो इतिहासमा हामी नजाउँ। 1200 4देखि टेमुजिन भन्ने जेङ्गिज खानले 5वटा त्यहाँका जातिहरू टाटर कन्फेडरेसन भन्छ, टाटर भनेर भन्छ, उनीहरू आफूलाई जुङ्गार भन्छन्, बहादुरी सम्झिन्छन्। त जेङ्गिज खानले के गर्यो भने 1204मा ऊ आइसकेपछि त्यस पछाडि 13औं शताब्दीको सुरुमा उसले टाटर कन्फेडरेसनका 5 समुदायलाई मिलाएर उसले लडाकाको एउटा जत्था बनाएर उसले के भन्यो भने तिमीहरू आजदेखि मङ्गोल हौ, मङ्गोलको अर्थ बहादुर हौ, वीर हौ, पराक्रमी हौ, अर्थात् टु the eternity, सनसँग सम्बन्ध रहेको, सूर्यसँग सम्बन्ध रहेको भनेर उनले व्याख्या गरिदिएपछि त्यो जातिले पछाडि एउटा सामूहिक रूपमा रुसको पाहाडदेखि लिएर भोल्गा हुँदै भोल्गाबाट उसले अफगानिस्तान, इरान, पाकिस्तानदेखि लिएर तिब्बतदेखि लिएर बर्मासम्म उनीहरू पुगे र त्यो एउटा ठुलो भाग चाहिँ उसले कब्जा गर्यो। तत्पश्चात उसले कब्जा गर्दाखेरि उसका सन्ततिहरू, जनजातिहरू, आफ्ना मान्छेहरू, मङ्गोलहरू चाहिँ यसरी विस्तारित हुँदै गए। अब एउटा इतिहासमा हामीले के बुझ्नु पर्दछ भने त्यही मङ्गोललाई पछाडि चीनमा 1911मा आएर मङ्गोलहरूलाई खेदाए। खेदाइसकेपछि चीन स्वतन्त्र बनिसक्यो। बनिसकेपछि 1921मा चीन स्वतन्त्र बनिसकेपछि
इतिहास त के पनि छ भने नि, नेपालका किराँत राजाले कुनै समय चीनदेखि लिएर मङ्गोलियासम्म शासन गरेका थिए, त्यसको राजधानी काठमाडौँ थियो भन्ने पनि इतिहास छ नि त।
हो त्यो इतिहासको कुरो हामीले इतिहासमा हो भन्ने नै पढ्नुपर्छ, किनभने हडसनहरूदेखि लिएर लेबीहरूदेखि लिएर तपाईँको डेनियल राइटहरूदेखि लिएर पुराना पुराना भारतीय इतिहासविदहरू, नेपालका यी पुराना ज्ञानमणि नेपालहरू अनि पन्तहरूको इतिहासहरू हामीले धन वज्राचार्यहरूका हामीले किंवदन्ती इतिहासहरू अध्ययन गऱ्यौँ, गोपाल वंशावली अध्ययन गऱ्यौँ भने त्रिविष्टक लगायत तिब्बतलाई त्रिविष्टक भनेर भन्छन्, सियाम भनेको थाइल्यान्ड भयो। त्यो एउटा भाग चाहिँ थियो भन्ने कुरामा हामी कुनै विवादित छैनौँ यसमा, किनभने आज पनि इन्डोनेसियाका बाली लगायत ती धेरै ठाउँमा चाहिँ नि बुद्धका मन्दिरहरू छन्, बाली हनुमानका मन्दिरहरू छन्, रामका मन्दिरहरू छन्। बानियान भन्ने प्रान्त जो अफगानिस्तानसम्म थिए त्यो त एउटा सभ्यता हो नि त। तर यी मङ्गोलहरूले चाहिँ यहाँ हामी मङ्गोल हौँ भनाउनेहरूले चाहिँ के भन्यो भने हामी ती मङ्गोलहरू हौँ भनेर भने। यसमा कुनै अन्तर सम्बन्ध छैन। बरु त्यहाँका मङ्गोलहरूले चाहिँ सोङचङ गम्पोले चाहिँ छैटौँ शताब्दीमा बुद्धलाई लिएर गए तिब्बतमा, तर उनले चाहिँ 13औं शताब्दीमा चाहिँ बुद्धलाई मान्न थालेपछि बरु उनीहरूको सम्बन्ध हामीसँग छ, हाम्रो सम्बन्ध चाहिँ उनीहरूसँग छैन। एउटा स्वयम्भू भन्ने छ नि, स्वयम्भू भनेको आफै उत्पत्ति भएको, त्यो स्वयम्भू भनेर भन्छ, ती अक्षरहरूको झन्डा उनीहरूसँग छ बरु। त्यसकारण उनीहरूले यसरी अन्तर सम्बन्ध रहन्छ। खैरीहरूले छुटाउन गरेको। अब हामीले संक्षिप्तमा के बुझ्नु पर्दछ भने मङ्गोल हुँ भन्नेहरूले के बुझ्नु पर्यो भने यिनीहरू आर्यन हुन्, यिनीहरू किराँत हुन्, किराँत एउटा किराँत सम्प्रदाय हो, आर्य भनेको नोबल जाति, उच्च जातको भयो। आर्यन भन्ने कुरा होइन, हिटलरले मात्रै आर्यन हौँ हामी भनेर भन्दथ्यो। हामी सबै संसारका सबै मान्छेहरूको सुरुवात एउटै हो। हावा, पानी, वस्तु, वातावरण, खाइलाई आदि इत्यादिले प्रभाव पार्छ। यिनीहरूलाई फुटाउनको लागि 1982मा आएर सन् 1982मा हार्वर्डको एउटा कार्ल्टन एस कुन भन्ने प्रोफेसरले चाहिँ यिनीहरूलाई विभाजित गरिदियो। त्यही मानसिकता बोकेर हामी मङ्गोल हौँ भनेर हिँडेका छन्। मङ्गोल हुँ भन्न चाहिँ पाए, जस्तो मङ्गोलियाको विचार होइन, मङ्गोलियनहरूको मङ्गोलिया देशको विचार या मार्क्सको विचार या हिब्रूहरूको विचार, कसैको विचार राखेर कुनै देशमा हिँड्न चाहिँ स्वतन्त्रता छ, तर त्यो विचारको नाममा द्वन्द्व मचाउने, विद्वेष मचाउने त्यो काम चाहिँ कानुन सम्मत हुन सक्दैन।
भनेपछि लिडरसिपका लागि जातीय द्वन्द्व भड्काउनु त्यो राम्रो कुरो छैन।
होइन। अब यसलाई हामीले यसरी हेर्नुपर्छ, कुनै पनि कारणको पछाडि, कुनै पनि घटनाको पछाडि कारण हुन्छ। आज मुलुक 2039-40 सालसम्म, 42 सालसम्म हामीले अरबका देशहरू लगायत अरूलाई हामी धान लगायतका हाम्रा खाद्यान्नहरू निर्यात गर्दथ्यौँ। हामीले एसियामा झन्डै झन्डै पहिलोपल्ट हामीले विद्युत सञ्चालन गरेका थियौँ। हाम्रा इतिहासका कुराहरू ती थिए। अहिले आएर हामीले यो वर्ष मात्रै 24 अरबको धान चाहिँ हामीले चामल चाहिँ आयात गऱ्यौँ।
त्यतिखेर हाम्रो जनसङ्ख्या 1 करोडभन्दा पनि कम थियो त्यो अनि अहिले 3 करोड पुगेको छ।
50 लाख थियो त्यति बेला। हो,
अब जमिन त्यति नै हो, मान्छे बढे, अब जमिन त खुम्चियो, उत्पादन गर्ने ठाउँ खुम्चिएपछि त कसरी निर्यात भयो त?
हो, यसरी भन्नु पर्यो हामीले। त्यति बेला र अहिलेको विषयभन्दा पनि हामी कहाँ जोडिएका थियौँ भने किन झन्डा जलाइए, किन विद्रोह भयो, यो चाहिँ एउटा असन्तुष्टिको पाटो भयो। यति बेला मुलुक अहिले हाम्रो मुलुकमा हामी नेपालीहरू चाहिँ अलिकति संयमित भएर मात्रै धेरै कुरा चाहिँ हुन सकेको छैन, नत्र यहाँ सबै घरहरू आगो लाग्थे, आज लुटपाट हुन्थ्यो। किनभने सरकारले प्राथमिकताको आधारमा काम गर्न सकेन, आफ्ना मान्छेहरूलाई मात्रै हेऱ्यो, आफ्ना पार्टीका कार्यकर्ताहरूलाई पोस्यो। समाचारमा सुनिराखेका छौँ झलनाथ प्रतिष्ठानलाई 1 अरब छुट्याउने, त्यसै गरेर यति बेला सवारी गाडी किन्नको लागि 8 अरब छुट्याउने, जबकि कोरोनाबाट सङ्क्रमित भएर घरमा थुनेर राखेका जनताहरूलाई चाहिँ खान नदिने। अब अहिले आएर यो अवस्था भइसकेपछि आज 60 लाख 50 लाखदेखि 60 लाख मान्छेहरू बेरोजगारी बनेर विदेशमा जानुपर्ने अवस्था र थोरै मान्छेहरू 5% मान्छेको हातमा सत्ता र शक्ति, वैधता र सम्पत्ति हुने भनेपछि भोको पेटले त भोलि आन्दोलन त गर्छ। त्यसकारणले यो झन्डा जलाउने
होइन, भोको पेटले गर्ने आन्दोलन र अहिले जुन जातीयताका लागि गर्ने आन्दोलन, झन्डा जलाउने आन्दोलन, गाई गोरु काट्ने, राष्ट्रिय जनावर हटाउनुपर्छ भन्ने आन्दोलन, यो त भोको पेटको आन्दोलन होइन नि त।
होइन। एक प्रकारले संसारमा मार्क्सले भनेका छन् म्याटर वस्तुको लागि आन्दोलन हुन्छ, सम्पत्तिको लागि, भूमिको लागि। तर पछाडि आएर नयाँ मार्क्सवादी सिद्धान्त चाहिँ के भयो भने सम्पत्तिको लागि मात्रै होइन रहेछ, अस्तित्वको लागि पनि मानिसहरूले सङ्घर्ष गर्नुपर्दो रहेछ। जस्तो जुसहरूले, प्यालेस्टिनियनहरूले अहिले सङ्घर्ष गरिराखेका छन्। हामीले ग्रोज्नीमा आक्रमण भयो, चेचेनहरूले त्यस्तै रुसमा आक्रमण सङ्घर्ष गरेका थिए। संसारभरि छ, तर नेपालको सन्दर्भमा चाहिँ अहिले
यहाँ नेपालमा पनि मङ्गोल, दलित भन्नेहरूले अहिले अस्तित्वकै आन्दोलन गरे हो त।
होइन। तिनीहरूले त अब संविधानमै विभेद छ नि त उनीहरूको, हाम्रो त संविधानमा विभेद छैन, कुनै पनि जाति प्रजाति भनेर विभेद छैन। संविधानले त हरेक नागरिकहरूलाई बराबर अधिकार दिएको छ नि त। यो हाम्रोमा संवैधानिक विभेद छैन, तर संवैधानिक विभेद नभए पनि हाम्रो उत्पादन भएका वस्तुहरू, राज्यका स्रोत साधनहरू चाहिँ समरूपमा बराबरी विभाजित हुन सकेनन्, हरेक व्यक्तिको बराबरी पहुँच हुन सकेन। प्लेटोले भने जस्तै योग्यता अनुसारको काम, काम अनुसारको दाम, दाम अनुसारको मान हुनुपर्ने हो, त्यो हुन सकेन। आफ्ना मान्छे भए पनि राजदूत पनि भए, मन्त्री पनि भए। जस्तो ईश्वर पोखरेलकै कुरा गर्नुहोस् न तपाईँ, उनी प्राध्यापक हुन्, कहिले प्राध्यापक खाद्यान्नको हाकिम भएर जाने, कहिले आयल निगममा हाकिम भएर जाने, कहिले राष्ट्र वाणिज्य ब्याङ्कमा जाने भन्ने यो सान्दर्भिक थियो त। उनी युनिभर्सिटीमा जान सक्थे होलान्, फेरि उनी मात्रै सात सात पल्ट नियुक्ति हुने भन्, यसको अर्थ के भने यो त एउटा प्रतीकात्मक मात्रै हो नि त।
तपाईँले ईश्वर पोखरेलको सम्धिको कुरो गर्नुभयो,
सम्धिको कुरो समाचारमा आइराखेको कुरो छ
उहाँ त यसमा सरकारको हस्तक्षेप छैन भनेर ईश्वर पोखरेलजीले भनिराख्नु भएको छ नि।
होइन, एउटा कथनी र कहानी गर्ने कथ्य र तथ्यका कुराहरू छन्, यसमा हामी विवादै नगरौँ। हाम्रा नेताहरू जो जसले जे गरिराखेका छन्, यिनीहरूको अकर्मण्यता, अयोग्यता, यिनीहरूको अदूरदृष्टिता। अब यी अहिलेका बुढाहरू भनेका हाम्रा हजुरबाउ बाउहरू समानका मान्छे, हाम्रा बाउहरूले के जान्दथे धेरै, उनीहरूले जति गरे गरे अहिलेसम्म। र हामीले स्वतन्त्र राष्ट्रिय अभियानलाई किन अगाडि आत्मसात गरेर अगाडि लग्यौँ भन्दा यति एउटै कारण मात्र यो परिवर्तन हुनुपर्दछ।
जस्तो आज पनि ललितपुरमा एउटा झडप भएको थियो, रातो मचिन्द्रनाथको रथ तान्ने क्रममा भएको झडपलाई चाहिँ कसरी हेर्नुहुन्छ त? यो यही पछिल्ला परिस्थितिबाट उत्पन्न भएको घटना या त यो फरक हो?
सरकारले क्रमशः पछिल्लो समयमा युरोपियन युनियन लगायतको शक्तिहरूलाई ती शक्ति केन्द्रहरूको आडमा बसेर संसारमा आक्रमण गर्दै जाने क्रममा नेपालमा पनि धार्मिक विद्वेषता उत्पन्न गर्ने एउटा अभियानको रूपमा लागेको हुँदा नेपालका राजनीतिज्ञहरूलाई, यी कथित राजनीतिज्ञहरूलाई उनीहरूले किन्ने गर्छन्। जस्तो त्यति बेला हामीले पटक पटक सुन्यौँ नि, नेपाललाई हिन्दू राज्य नबनाउनको लागि रामचन्द्र पौडेल लगायतका व्यक्तिहरूले बीसौँ करोड रुपियाँ लिएका थिए, कमल थापाहरू लिएका थिए भन्ने कुरा 100% नभए पनि करिब करिब यो आशंका त हो नि त।
अहिले त कोरोना सङ्क्रमण पनि छ, त्यसै पनि धेरै दूरी कायम गरेर बस्नुपर्ने हुन्छ अथवा घरबाट ननिक्लिनु पर्ने एउटा निषेधाज्ञा जारी गरेको अवस्था छ।
त्यसकारणले
त्यो सरकारले हाम्रै लागि गरेको हो भन्छ। त्यस समयमा पनि त्यहाँ एउटा लेभलको भिडभाड बढ्यो, त्यो भिडभाड चाहिने भन्दा ज्यादा बढेपछि रोक्न खोजेको भन्छ नि त।
होइन, सरकारले त यो कोरोना लकडाउन नहुँदाखेरि पनि हामीलाई लगेर थुनेकै हो नि, उसका विरोधमा आउनेहरूलाई राणाहरूले गर्थे।
होइन, रातो मचेन्द्रनाथको रथ तान्न त रोकेको थिएन नि त।
होइन, संस्कृतिमा क्रमशः सरकारले आक्रमण कसरी गरेको छ भने एउटा एकनाथ ढकाल भन्ने परिवार दलको पार्टीको एउटा व्यक्ति थियो गोर्खाको, त्यो कसो कसो गरेर एउटा मुनको एउटा के भन्छ त्यो मुनको सम्पर्कमा पुग्यो। त्यस पछाडि त्यो मुन चाहिँ 3-4 वर्ष जेल पनि पर्यो, सम्पत्ति शुद्धिकरणको विषयमा लिएर, चरित्रको विषयमा लिएर ऊ जेल पनि परेको थियो। उसको वीर्य हालेको वाइन यहाँ नेपालमा ल्याएर सबै नेताहरूलाई उसले खुवायो। भनेपछि यसको मतलब के हो भने बिस्तारै बिस्तारै क्रिस्चियन बनाउँदै जाने, स्वतन्त्र रूपमा क्रिस्चियन बन्न सके तर प्रलोभित बनाएर मान्छेहरूलाई फकाएर जबरजस्ती गरेर गर्नु त यो त मान्छेको स्वतन्त्रताको विरुद्ध थियो नि त। त्यस कारणले गर्दाखेरि अब संक्षिप्तमा भन्दाखेरि यी सम्पूर्ण क्रियाकलापहरू, यी क्रमशः पण्डितहरूको आक्रमण गरिनु, यी नेपालका विभिन्न ठाउँहरूमा इन्डियन पण्डितहरू यथावत राखिनु, बाइबल लगायतका क्रिस्चियनिटीको सोच्ने भन्दा पनि बढी प्रचार प्रसार बाहिरको तरिकाले निर्देशन गर्नु, यहाँका धर्महरूलाई प्रतिबन्ध लगाउँदै जानु, स्वतन्त्रतालाई कुण्ठ्याउँदै जानु भनेको चाहिँ सरकारको यो एक प्रकारको यो निरपेक्ष एब्सोल्युटली सरकारले चाहिँ प्रेसर गरेको हो भन्ने कुरामा चाहिँ कुनै विवादै छैन।
यहाँसँगको भलाकुसारी यहीँ अन्त गर्न चाहन्छु। यहाँ आइदिनु भएकोमा यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।